विद्यार्थीहरू नमस्कार। यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थीहरू, आज हामी कक्षा 8 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 11 एकजोर जुत्ता कथाबारे छलफल गर्छौँ। आजको कक्षा कार्यकलापमा सहभागी हुनका लागि तपाईहरूले आफ्नो अगाडि किताब, कापी र कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है। अब यो कथा सुरु गर्नुभन्दा अगाडि हामी कथाको अगाडि रहेको पूर्व पठन खण्डमा एकपटक प्रवेश गर्छौँ। यहाँहरूले आफ्नो किताबको पृष्ठ 120 मा रहेको पूर्व पठनमा हेर्नुहोस् त। ल, पाठ 11 पूर्व पठन भनेर लेखिएको छ। दिएका विषयवस्तु र चित्र समूहमा छलफल गरौँ। अब हामी यो चित्रबारे छलफल गरौँ। ल हेर्नुहोस् त, तपाईहरूले चित्रमा के के देख्नु भएको छ? हो, चित्रमा एउटा घरको कोठा छ। अनि यो कोठामा के के छ हेर्नुहोस् त। एउटा टेबल छ। हो, टेबलमा के छ? टेलिभिजन छ। सबैजना बसेर टेलिभिजन हेरिरहनु भएको छ। त्यसपछि यहाँ एकजना बुबा हुनुहुन्छ सायद है, अनि यहाँ दुईजना बालबालिकाहरू हुनुहुन्छ, सायद दिदी होला, भाइ पनि होला है। भाइलाई दिदीले सायद गृह कार्य गर्न सिकाउँदै हुनुहुन्छ। अनि भित्र भान्सा पनि देखिएको छ। हो, भान्सामा के छ नि? आमाले खाना पकाउँदै हुनुहुन्छ। एउटा सानो परिवार, सफा कोठा देखिएको छ। अब यो चित्रबाट हामी एउटा घरको कोठा हो भन्ने कुरा बुझ्छौँ है। अब यो कथा र यो चित्रको के सम्बन्ध होला त? हामी एकछिनपछि त्यो बारे पनि छलफल गरौँ है त। ल, अब यो पूर्व पठनमा के विषयवस्तु छ त? एकपटक गुरुआमाले पढ्छु, यहाँहरूले गुरुआमा सँगसँगै पढ्नुहोस् है। हरेक मानिसमा आफ्नै किसिमको मनोविज्ञान हुन्छ। सामाजिक परिवेशले मानिसको मनोविज्ञानलाई प्रभाव पार्छ। त्यसमा पनि बालबालिका, युवा, प्रौढ तथा वृद्ध वृद्धा आदिको मनोविज्ञान एकै किसिमको नहुन सक्छ। कसैलाई चाहना भएकै कुरा पनि तत्कालीन सामाजिक तथा आर्थिक परिवेशले पुरा नहुन पनि सक्छ। सामाजिक र पारिवारिक परिवेशका कारणले व्यक्तिमा पर्ने मनोवैज्ञानिक प्रभावको जानकारीका लागि तलको कथा पढौँ। ल हेर्नुहोस् त, अब हामी यो विषयवस्तुबारे छलफल गऱ्यौँ है। एउटा परिवारमा परिवारको सामाजिक परिवेश अथवा आर्थिक परिवेशको कारणले गर्दाखेरिमा त्यो परिवारमा कस्तो प्रभाव पर्छ त भन्ने विषयमा कथा रहेछ। अब कथा कस्तो छ त, हामीले कथाबारे छलफल गर्छौँ। त्योभन्दा अगाडि हामी कथा के हो त त्यो विषयमा थोरै छलफल गरौँ न त। ल तपाईहरूले भन्नुहोस् त, कथा के हो? हामीले योभन्दा अघिल्लो कक्षामा पनि कथाबारे पढिसकेका छौँ र कथा पनि पढिसकेका छौँ। त्यो पढेका आधारमा कथा के होला त तपाईहरूले एकपटक सोच्नुहोस् त। ल, सोचेको कुरा पनि भन्दै पनि जानुहोस् है। कथा के हो, कथामा के के हुन्छ, कस्तो विषयवस्तु हुन्छ भनेर तपाईहरूले सोचेको कुरा गुरुआमालाई भन्नुहोस् र गुरुआमाले पनि मैले सोचेको कुरा चाहिँ लेखेर ल्याएकी छु। अब कथा के हो त तपाईहरूले पक्कै पनि सोचिसक्नु भएको छ। ल हेर्नुहोस् त, गद्यमा लेखिएको आख्यान भएको छोटो र आफैमा पूर्ण रचना कथा हो है। जुन रचनामा आख्यान हुन्छ र आफैमा पूर्ण पनि हुन्छ, पुरा पनि हुन्छ, त्यही रचना कथा रहेछ। यसलाई उक्ति, कथन, कहानी पनि भनिन्छ। ल हेर्नु त, कथालाई के भनिने रहेछ? उक्ति पनि भनिने रहेछ अनि कथन, कहानी पनि भनिने रहेछ है। कुनै घटना वा विचारलाई सिलसिला मिलाएर लेखिएको लेख नै कथा हो। यसरी हामी कथालाई बुझ्न सक्छौँ। यसको संरचना आदि, मध्य र अन्त्यको श्रृङ्खला भएको र पूर्ण हुन्छ। ल हेर्नुहोस् त, कुनै पनि कथा आफैमा पूर्ण हुने रहेछ र कथाको सुरुवात हुन्छ, कथाको मध्य हुन्छ र कथा अन्तिममा टुङ्गिन्छ, अन्त्य हुन्छ। हो, यो आदि, मध्य र अन्त्यको श्रृङ्खला भएको र पूर्ण रचना नै कथा हो। यसरी हामी कथालाई बुझ्छौँ। अब हामीले कथा के हो भन्ने कुरा त थाहा पाइसक्यौँ। अब हामीले पढ्ने एकजोर जुत्ता कथा, यो कथा कसले लेख्नु भएको होला भन्नुहोस् त? यहाँहरूले पक्कै पनि आफ्नो किताबमा हेरिसक्नु भएको छ। हो, महेश विक्रम शाहले भन्दै हुनुहुन्छ सबैजनाले। हो, यो कथा लेख्ने कथाकार महेश विक्रम शाहका बारेमा हामीले थोरै जानकारी लिगौँ न त है त। ल, अब हेर्नुहोस् त, तपाईहरुले एउटा चित्र देख्नुभयो, कथाकारको परिचय भनेर लेखिएको छ, एउटा चित्र छ हो। यो चित्र हो कथाकार महेश विक्रम शाहको। अब उहाँको परिचय, अरू थप परिचय हामीले हेरौँ है त। उहाँको नाम महेश विक्रम शाह तपाईहरुले भनिसक्नुभयो। उहाँको जन्ममिति विक्रम सम्वत 2022 भदौ 15 गते र उहाँको जन्मस्थान रहेको छ अछाम जिल्ला। र उहाँका कृतिहरू के के छन् त, उहाँले कस्ता कस्ता कथा सङ्ग्रहहरू लेख्नु भएको छ त, हामीले त्यो बारे पनि थोरै जानकारी लियौँ है त। ल हेर्नुहोस् त, सटाहा, सिपाहीकी स्वास्नी, छापामारको छोरो, अफ्रिकन अमिगो, भुइँखाट जस्ता उहाँका कथा सङ्ग्रहहरू छन्। अब यी यति धेरै कथा सङ्ग्रह लेख्ने कथाकार महेश विक्रम शाहको कथा एकजोर जुत्ता बारे हामी छलफल गर्छौँ। तपाईहरू सबैजना कथा पढ्नको लागि तयार भएर बस्नु भएको छ हैन? हो। ल, अब हामी कथा सुरु गर्छौँ। त्योभन्दा अगाडि तपाईहरूले आफ्नो हातमा लिएर कलम लिएर बस्नु भएको छ। कथा पढ्दै गर्दाखेरिमा तपाईहरूले कुनै शब्द बुझ्नु भएन भने त्यसलाई रेखाङ्कन गर्नुहोला र यहाँहरूलाई नयाँ लागेका शब्दहरू, यहाँहरूले रेखाङ्कन गरेका शब्दहरू, त्यसका अर्थ, उच्चारण गर्ने तरिका बारे हामी एकैछिनपछि छलफल गर्छौँ। अब हामी पाठमा प्रवेश गरौँ। ल, एकजोर जुत्ता, महेश विक्रम शाह। अब पाठ पढ्नुभन्दा अगाडि यहाँ एउटा चित्र छ। ल हेर्नुहोस् त, यो चित्रमा तपाईहरूले के देख्नु भएको छ? एउटा कोठा छ। हो, कोठामा के झुन्डाइएको रहेछ यहाँ? भित्ते पात्रो है। अनि मान्छे कतिजना छन्? दुईजना है। एकजना पुरुष हुनुहुन्छ, अलि ठुलो मान्छे हुनुहुन्छ, अनि अर्को सानो नानी है, तपाईहरू जत्रै सानो एकजना नानी छन्। अनि उनले के गर्दैछन्? जुत्ता लगाउँदैछन्। ल, अब यो कथा एकजोर जुत्ता कथा र यो चित्रको सम्बन्ध के छ त हामी पढौँ है त। गुरुआमाले पढ्छु, तपाईहरू पनि गुरुआमा सँगसँगै पढ्दै जानुहोस् है। गुलाफी भान्सा कोठामा भाँडा माझिरहेकी छन्। भाँडाको ठ्याङठुङ आवाज र पानी पोखेको ध्वनि मेरा कानमा परिरहेको छ। गुलाफी मेरा घरबेटी हर्कबहादुरकी जेठी छोरी हुन्। हर्कबहादुरका सँगै जोडिएका दुईटा कच्ची घर छन्। पुरानो घरमा तिनीहरू आफै बस्छन् भने नयाँ घरमा म भाडामा बसेको छु। ल, हामी यति पढ्यौँ। यहाँ हेर्नुहोस् त, तपाईहरूको पाठ्यपुस्तकमा ध्वनि भन्ने शब्द छ। ध्वनि भन्ने शब्दलाई रातो रङ लगाइएको छ। अब यो ध्वनि भनेको के होला त? तपाईहरूले यसको अर्थ सोच्दै गर्नुहोस् है त। एकछिनपछि हामी यो अर्थबारे पनि छलफल गर्छौँ। हर्कबहादुरको परिवारमा उनकी पत्नी, छोरी गुलाफी, गङ्गा, उमा र छोरो गोविन्द समेत 6 जना छन्। हर्कबहादुरले मेरो घर धन्दाका लागि गुलाफीलाई खटाएका छन्। गुलाफी र उनका भाइ बहिनी विद्यालय जान्छन्। गुलाफी आफ्नो कामप्रति इमान्दार, व्यवहारमा शिष्ट र सभ्य छिन्। हजुर, भोलि बजार जाँदै हुनुहुन्छ रे हो? गुलाफीको स्वर भान्साबाट लहरिँदै मेरो कानमा ठोक्किन आइपुग्यो। म आफ्नो कोठाबाट भान्सातर्फ चियाउँदै भन्छु, हो गुलाफी, म भोलि सदरमुकाम जाँदैछु, खित्रिङ मित्रिङ किनमेल गर्नु छ। कति रमाइलो, आफू त कहिले हो कहिले बजार जाने। गुलाफीको स्वर मलिन हुन्छ। तिमी पनि बजार जान्छौ त? अँ, अनि घरको काम कसले गर्ने नि, सेती बाख्रीले? गुलाफी खित्का छोड्छिन्। दसैँ मुखमै छ, घर आँगन सफा गर्नु छ, कमेराले घर पुत्नु छ। यसपालि हजुर पनि हामीसँगै दसैँ मनाउने है? गुलाफीको स्वरमा दसैँका सप्तरङ्गी सपनाको सङ्गीत घन्किन्छ। अँ गुलाफी, यसपटकको दसैँ तिमीहरूसँग मनाउन पाइने भो, म निकै खुसी छु। म उनलाई हेर्दै मुस्कुराउँछु। अनि बजारबाट मलाई एक जोर जुत्ता ल्याइदिनुहोस् है हजुर, दसैँमा लाउने जुत्तै छैन, गुलाफीले सङ्कोच मान्दै भनिन्। ल भन त, तिमीलाई कस्तो खालको जुत्ता मनपर्छ? कालो जुत्ता, त्यही के गौरी मिसले लगाएको जस्तो। गौरी मिसको गोडाको जुत्ता नदेखे पनि मैले अनुमान गरेँ उनी अलिकति हिल भएको र खुट्टा घुसाउनु पर्ने जुत्ताको कुरा गरिरहेकी छन्। अँ, थाहा पाएँ मैले, गौरी मिसको जस्तो जुत्ता होइन? हो हो, उनी झट्टपट्ट आफ्ना परेला ठाडा पार्दै बोलिन्। जुत्ताको नम्बर कति हो नि? मेरो प्रश्नले उनी एकछिन घोरिन् र म एकैछिनमा आउँछु है भन्दै आफ्नो घरतिर दौडिन्। गुलाफीका खुट्टा सम्झिँदै उनलाई हुने जुत्ताको नाप अनुमान गर्दै थिएँ। गुलाफी हुर्रिँदै आएर भनिन्, ए यति लामो जुत्ता ल्याइदिनु होला। उनले मेरो हातमा एउटा धागो राखिदिइन्। सायद उनले आफ्ना खुट्टा धागाले नापेर आएकी थिइन्। सदरमुकामको बजारमा दैनिक आवश्यक पर्ने सबै सामान पाइने रहेछन्, तर भाउ भने अत्यन्तै चर्को। मैले आफूलाई आवश्यक पर्ने सामान किने र गुलाफीका लागि जुत्ता हेर्न थालेँ। गुलाफीका लागि जुत्ता छान्ने बेला मेरो मन दोमन भयो। म सोच्न थालेँ, त्यो घरमा गुलाफी मात्रै छैनन्, उनीभन्दा माथि उनका आमा बाबु छन् भने उनी मुनतिर दुईजना बहिनी र एउटा भाइ पनि छन्। तर सबैलाई पुर्याउन खोज्दा रकम नपुग्ने। अन्ततः मैले त्यो धागाको नापका आधारमा गुलाफीका लागि एक जोर जुत्ता किनिदिएँ र अरूका लागि भने एक प्याकेट चक्लेटमा चित्त बुझाएँ। सदरमुकामबाट फर्केर घरको आँगनभित्र प्रवेश गर्न नपाउँदै गुलाफी, गङ्गा, उमा र गोविन्द मतिर कुद्दै आए। तिनीहरू मेरो झोलालाई आशालाग्दो नजरले हेरिरहेका थिए। मैले चक्लेटको प्याकेट झिकेर गुलाफीको हातमा राखिदिँदै भने, लौ यो चक्लेट सबैले बाँडेर खाओ। तिनीहरू कुद्दै आफ्नो घरभित्र पसे। साँझ पख गुलाफी खाना पकाउन आइन्। मैले जुत्ताको प्याकेट उनको हातमा राखिदिँदै भने, यी लगाऊ तिम्रो जुत्ता। जुत्ता देखेर गुलाफी असाध्यै खुसी भइन्। उनको अनुहार खुसीले पुलकित भइरहेको थियो। ल, यहाँसम्म आइपुग्दा हेर्नु त, गुलाफीका लागि नयाँ जुत्ता आइपुगेछ है, र त्यो जुत्ता देखेर गुलाफी निकै खुसीले पुलकित भएको प्रसङ्ग छ। अब अगाडि पढौँ है। उनले मेरा अगाडि नै पोको खोलिन् र जुत्ताभित्र आफ्नो खुट्टा छिराएर अगाडि पछाडि हेर्दै भनिन्, ठ्याक्कै मिल्यो, मैले सोचेको जस्तै जुत्ता ल्याइदिनु भयो। मन पर्यो तिमीलाई? हजुर, खुब मन पर्यो। उनका गोरा खुट्टामा काला जुत्ता सुहाएको देखेपछि मलाई पनि खुसी लाग्यो। त्यस दिनदेखि गुलाफी बाहेक घरका अन्य सदस्यको म प्रतिको व्यवहारमा भने अचानक भिन्नता देखा परेको थियो। सायद गुलाफीलाई मात्र जुत्ता ल्याइदिएकामा उनीहरूको मन खिन्न र ईर्ष्यालु भएको थियो। उनीहरूको यस परिवर्तित व्यवहारले मलाई नरमाइलो लागिरहेको थियो। बेलुकी पख गुलाफी खाना बनाउन आउँदा मैले महसुस गरेँ, हिजो खुसीले फक्रेकी गुलाफीको अनुहार आज मुर्झाएको छ। गुलाफी, हजुर, त्यो जुत्ता तिमीले आफ्ना आमा बाबु र भाइ बहिनीलाई पनि देखायौ? हजुर देखाएँ। के भने? सबैले राम्रो छ भने। ल विद्यार्थीहरू, हामीले पृष्ठ 121 देखि 123 सम्मको यो कथा छलफल गर्यौँ। तपाईहरूले पक्कै पनि म सँगसँगै पढ्नुभयो होला। अब यसरी पढ्दै गर्दाखेरिमा कहाँ विश्राम गर्ने, कहाँ अलि धेरै विश्राम, कहाँ थोरै विश्राम, पक्कै पनि तपाईहरूले विचार गर्नुभयो होला हैन। प्रश्न सोध्ने ठाउँमा कसरी पढ्ने अनि त्यसको उत्तरमा पूर्णविराम भएको ठाउँमा कसरी पढ्ने भन्ने कुरा पनि यहाँहरूले पक्कै पनि ख्याल गर्नुभयो र गुरुआमाले गरेका कमी कमजोरीहरू पनि सुधार गर्ने गरी यहाँहरूले अझै राम्रोसँग पढ्ने अभ्यास गर्नुहोस् है। अब तपाईहरूले पाठ पढ्दै गर्दा नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्नुभएको छ र त्यो शब्दको अर्थ के होला भनेर पनि तपाईहरूले सोच्दै हुनुहुन्छ र यहाँहरूको पाठ्यपुस्तकमा पनि विभिन्न शब्दहरूलाई रातो रङ लगाइएको छ र यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा रातो रङ लगाएका शब्दका अर्थहरूबारे पनि पक्कै पढिसक्नुभयो। र अब ती शब्दका अर्थहरू के हुन् त हामीले फेरि एकपटक छलफल गरौँ है। ल, शब्दार्थ भनेर लेखिएको छ। अब ध्वनि शब्दको अर्थ के हो त? हामीले यो शब्दको अर्थबारे छलफल गर्छौँ। ल भन्नुहोस् त, ध्वनि भनेको के हो? तपाईँहरूले एकछिन आफ्नो किताब छोपेर भन्नुभए पनि हुन्छ। हो, धेरैजनाले आवाज भन्नुभएको छ, पक्कै तपाईँहरूले हेरिसक्नु भएछ है। ए, नहेरी पनि थाहा पाउनुभएको थियो है। ल, ध्वनि भनेको आवाज हो। शिष्ट के होला? शिष्ट भनेको गुलाफी शिष्ट सभ्य छिन् भनिएको छ नि हैन किताबमा। शिष्ट भनेको शान्त नम्र स्वभावको। त्यस्तै गरी अर्को शब्द छ कमेरो है। कमेरो भन्ने शब्द छ। तपाईहरूले कमेरो देख्नु भएको छ? छ। कहाँ देख्नु भएको छ ल भन्नु त? तपाईहरूको घर पनि कमेरोले पोतेको छ होला है। हो, गाउँघरमा घर पोत्नको लागि जुन सेतो माटो प्रयोग गरिन्छ नि, त्यही कमेरो हो, घर पोत्न प्रयोग गरिने सेतो माटो। अब सदरमुकाम। सदरमुकाम प्रशासनिक रूपमा प्रमुख स्थान है, जिल्लाको प्रशासनिक कार्यालयहरू रहेको प्रमुख ठाउँलाई नै सदरमुकाम भनिन्छ।
त्यस्तै गरी पुलकित, हेर्नुहोस् त, पुलकित तपाईहरुले पाठ पढ्दै गर्दा पक्कै थाहा पाउनुभयो है। नयाँ जुत्ता पाएपछि गुलाफी खुसीले पुलकित भइन् भनेको छ। त्यसैले पुलकित भनेको ज्यादै खुसी। तपाईहरु पनि पक्कै नयाँ जुत्ता पाउँदा अथवा नयाँ किताब किन्दा खुसीले पुलकित हुनुहुन्छ होला हो। ल, अर्को शब्द छ परिवर्तित। परिवर्तित भनेको परिवर्तन भएको, फेरिएको है। र अर्को शब्द छ मुर्झाउनु। मुर्झाउनु भनेको ओइलाउनु है, मुर्झाएको भनेको ओइलाएको। ल, यी शब्दहरूबारे हामीले छलफल गर्यौं। अब यो शब्दका अर्थहरू त हामीले सिकिसक्यौं। अब यो शब्दलाई अथवा अलिकति नयाँ शब्दलाई कसरी उच्चारण गर्ने त है? तपाईहरुले पढ्दै गर्दाखेरिमा, गुरुआमा सँगसँगै पढ्दाखेरिमा कुनै कुनै शब्दहरू उच्चारण गर्न अलिकति गाह्रो भएको जस्तो पक्कै पनि लागेको थियो होला। अब त्यो शब्दलाई कसरी हामीले सजिलोसँग उच्चारण गर्न सक्छौँ त, त्यो अभ्यास गरौँ है। ल, नवीन शब्दको उच्चारण प्रक्रिया, यहाँ शब्द दिएको छ र हामी त्यसको उच्चारण प्रक्रियाबारे सिक्छौँ। र यो उच्चारण प्रक्रिया सिक्दै गर्दा कुन शब्दलाई कति पटकमा उच्चारण गर्ने, कुन शब्दको कुन कहाँ कहाँ विश्राम हुन्छ भन्ने कुरा पनि विचार गरौँ है त। ल हेर्नुहोस् त, ध्वनि भन्ने शब्द छ। यो ध्वनि शब्द कसरी उच्चारण हुन्छ त? अब तपाईहरुले यसलाई हेर्नुहोस् त, ध्वनि, यसरी प्रत्येक अक्षरमा विश्राम गर्दै हामीले उच्चारण गर्छौँ। र लेख्दा र बोल्दाको फरक अथवा लेख्य रूपमा आउँदा र त्यसलाई हामीले उच्चारण गर्दा कतिको फरक हुन्छ, त्यो भिन्नता पनि हामीले विचार गरौँ है त। ल हेर्नुहोस् त, ध्वनि शब्दलाई कति पटकमा उच्चारण हुने रहेछ? दुई पटकमा। अर्को छ विद्यालय। अब यो विद्यालय जसरी लेखिन्छ त्यो उच्चारण कस्तो हुन्छ त? ल हेर्नुहोस् त, विद या ल य, यसरी हामीले चार पटकमा विद्यालय शब्दलाई उच्चारण गर्छौँ हो। यहाँ व लेखिएको छ तर उच्चारणमा के आएको छ? ब आएको छ। हामीले यस्ता कुराहरू विचार गरौँ है। त्यस्तै गरी अर्को शब्द छ शिष्ट। शिष्ट, अब तपाईहरुले उच्चारण गरेर हेर्नुहोस् त, शिष्ट, ल शिष्ट, यसरी यो शब्द उच्चारण हुन्छ, दुई पटकमा उच्चारण हुन्छ हो। यहाँ लेख्दा जस्तो लेखिएको छ उच्चारण फरक हुने रहेछ। त्यस्तै अर्को छ जुत्ता है, जुत्ता। अब तपाईहरुले उच्चारण गरेर हेर्नुहोस् त, जुत्ता कति पटकमा उच्चारण भएको छ? हो, दुई पटकमा, जुत्ता गरेर दुई पटकमा उच्चारण भएको छ। अर्को शब्द छ मुर्झाउनु। अब मुर्झाउनु शब्दको अर्थ त हामीले सिकिसक्यौँ। अब यसलाई कसरी उच्चारण गरिन्छ त? हेर्नुहोस् त, मुर्झाउनु गरेर चार पटकमा यसरी प्रत्येक अक्षरमा विश्राम गर्दै उच्चारण गरिन्छ। त्यस्तै गरी अर्को शब्द छ ईर्ष्यालु। ईर्ष्यालु शब्द कसरी उच्चारण हुन्छ? तपाईहरुले बिस्तारै उच्चारण गरेर हेर्नुहोस् त, कहाँ कहाँ विश्राम हुन्छ ख्याल गर्नुहोला। हो, ईर्ष्यालु गरेर यसरी शब्दको उच्चारण हुन्छ। हामीले अब कुनै पनि नयाँ शब्दहरू पढिसकेपछि त्यो कहाँ कहाँ विश्राम हुन्छ, कसरी उच्चारण हुन्छ भनेर ख्याल गरौँ है त। ल, हामीले अब नयाँ शब्दको उच्चारण प्रक्रिया पनि सिक्यौँ। अब हामी शब्द बोध गर्ने, शब्दको अर्थ बोध गर्ने तरिकाहरूबारे सिक्छौँ। अब कुन कुन तरिकाले शब्दको अर्थ बुझ्न सकिन्छ त? ल, तपाईहरुले अनुमान गर्नुहोस् त, कुन कुन तरिकाबाट शब्दको अर्थ बुझ्न सकिन्छ? ल भन्नुहोस् त, तपाईहरुलाई कसरी बुझ्न सकिन्छ जस्तो लाग्छ त्यही भन्नुहोस् है। हो, गुरुहरूसँग सोधेर। कस्तो राम्रो उत्तर। तपाईहरुलाई कुनै शब्दको अर्थ आएन अनि के गर्नुहुन्छ? गुरुहरूसँग सोध्नुहुन्छ, घरमा बुवाआमासँग सोध्नुहुन्छ अथवा कक्षामा साथीहरूसँग पनि सोध्नुहुन्छ होला, हैन? त्यस्तै गरी अरू तरिकाहरू के के हुन सक्छन्? शब्दकोश हेरेर है, शब्दकोशबाट पनि अर्थ बुझ्न सकिन्छ। कस्तो ज्ञानी तपाईहरू। ल, अब अरू तरिकाहरू के के हुन्छन् त त्यो बाहेक हामीले त्यो हेरौँ न त एकपटक। पर्यायवाची शब्द खोजेर, ल हेर्नुहोस् त, कुनै शब्दको अर्थ आएन भने हामीले के गर्छौँ? पर्यायवाची शब्द खोज्छौँ अथवा पर्यायवाची शब्द थाहा पाइसकेपछि त्यो शब्दको अर्थ हामी बुझ्छौँ। जस्तै हेर्नुहोस् त, फुल, पुष्प। पुष्प भन्ने शब्दको अर्थ आएन हामीलाई, अनि हामी के गर्छौँ? त्यसको अर्थ फुल हो भनेर खोज्छौँ। फुल थाहा पाउने बित्तिकै पुष्प शब्दको अर्थ पनि थाहा पाउँछौँ। त्यस्तै गरी किताब, पुस्तक। त्यस्तै अर्को तरिका हेरौँ न त के रहेछ शब्दको अर्थ बुझ्ने, विपरीतार्थी शब्द खोजेर है। विपरीतार्थी भनेको उल्टो अर्थ हो। उल्टो अर्थ आउने शब्द खोजेर कहिलेकाहीँ के हुन्छ, कुनै शब्दको उल्टो अर्थ थाहा पाइसकेपछि त्यो शब्दको अर्थ बुझिन्छ। जस्तो उकालो, ओह्रालो, सुखी, दुखी, तातो, चिसो, यसरी पनि अर्थ बुझ्न सकिने रहेछ। त्यस्तै गरी अर्को छ वास्तविक वस्तु हेरेर। अब जुन वस्तु हो त्यो वस्तुलाई नै हेरेपछि पनि अर्थ बुझिन्छ है। जस्तो चस्मा भन्ने शब्द छ। अब यो चस्मा बुझ्नको लागि वास्तविक रूपमा तपाईहरुले चस्मा हेर्नुहुन्छ है। यसरी दुईटा खुट्टा भएको हैन, नाकमा लगाएर कानमा अड्याउने सिसा भएको यो वस्तु चस्मा हो भनेर तपाईहरुले वास्तविक वस्तु देखेपछि थाहा पाउनुहुन्छ। त्यस्तै गरी अब कलम भन्ने शब्दको अर्थ थाहा पाउनलाई लेख्नको लागि प्रयोग गरिने मसी भएको हैन, हातले समाएर लेखिने यो वस्तु हो भनेपछि कलमको अर्थ थाहा पाउनुहुन्छ। त्यस्तै गरी अब लुगा हेरिसकेपछि लुगाको अर्थ बुझिन्छ। गिलास, फुल, घडी हैन, यसरी वास्तविक वस्तु हेरिसकेपछि यी वस्तुहरूको अर्थ यो हो भनेर हामीले थाहा पाउन सक्छौँ। त्यस्तै गरी अर्को तरिका पनि छ। ल भन्नुहोस् त, अघि तपाईहरुले भनिसक्नु भएको छ हो, शब्दकोशको प्रयोग गरेर। कुनै शब्दहरू हामीलाई अर्थ आएन, हामीले के गर्छौँ, शब्दकोशको प्रयोग गर्छौँ र शब्दकोशमा शब्दको अर्थ दिएको हुन्छ। यसरी पनि हामीले शब्दको अर्थ बुझ्न सक्छौँ। ल अब शब्दको अर्थ बोध गर्ने तरिकाहरू त हामीले थाहा पाइसक्यौँ। अब शब्दको अर्थ बोध गर्ने अन्य तरिकाहरू पनि छन् है। त्यसरी पनि हामीले शब्दको अर्थ बोध गर्न सक्छौँ। के हो त त्यो तरिका, हामीले उदाहरणको रूपमा हेरौँ है त। ल हेर्नुहोस् त, वाक्यका आधारमा अर्थ बोध गर्ने तरिका सिकौँ भनिएको छ। कहिलेकाहीँ के हुन्छ, हामीलाई कुनै शब्दको अर्थ आउँदैन अथवा हामीले अर्थ बुझ्दैनौँ। त्यस्तो बेलामा हामीले के गर्छौँ, पुरा वाक्य पढ्छौँ। पुरा वाक्य पढिसकेपछि त्यो शब्दको अर्थ त्यो वाक्यमा अगाडि पछाडि आएको सन्दर्भहरूले पनि सजिलै बुझाउँछ। जस्तो यहाँ ध्वनि भन्ने शब्द छ है, ध्वनि भन्ने शब्दको अर्थ एकछिनको लागि तपाईँले जान्नु भएन। अब हामीले के गर्छौँ त, त्यो शब्दको अर्थ खोज्नलाई पुरा वाक्य पढ्छौँ। ल हेर्नुहोस् त, यहाँ वाक्य पढ्नु त, भाँडाको ठ्याङठुङ आवाज र पानी पोखेको ध्वनि मेरा कानमा परिरहेको छ। अब यहाँ ध्वनि भनेको यो पानी पोखेको आवाज, भाँडा बजेको आवाज हो भन्ने कुरा सजिलोसँग बुझिएको छ है। अर्को हेरौँ, गुलाफी आफ्नो कामप्रति इमान्दार, व्यवहारमा शिष्ट र सभ्य छिन्। अब यो शिष्ट भन्ने शब्द अगाडि के छ, उनी इमान्दार छिन् भनिएको छ, पछाडि सभ्य छन् भनिएको छ। त्यसैले अब यो शिष्ट भनेको राम्रो हो, नम्र स्वभाव हो भन्ने सन्दर्भ बुझिएको छ। अर्को वाक्यमा हेरौँ, दशैं मुखमै छ, घर आँगन सफा गर्नु छ, कमेराले घर पोत्नु छ। अब यो कमेरा भन्ने शब्दको, कमेरो शब्दको अर्थ हामीले बुझेनौँ भने पनि हामीले के बुझ्छौँ त, ल भन्नु त, हो घर पोत्ने माटो हो भन्ने कुरा बुझ्छौँ। यसरी यो वाक्यबाट हामीले शब्दको अर्थ बुझ्न सक्छौँ। अर्को हेरौँ, बेलुकी पख गुलाफी खाना बनाउन आउँदा मैले महसुस गरेँ, हिजो खुसीले फक्रेकी गुलाफीको अनुहार आज मुर्झाएको छ। यहाँ मुर्झाएको भन्ने शब्द छ। अब यहाँ हेर्नुहोस् त, हिजो अनुहार खुसी थियो, खुसीले फक्रिएको थियो, अनि आज मुर्झाएको छ भनेपछि हिजोको जस्तो खुसी छैन र मुर्झाएको भनेको खुसी नभएको हो, ओइलाएको हो भन्ने कुरा यसरी वाक्यको सन्दर्भबाट अर्थ बुझिएको छ है। वाक्यको पुरा सन्दर्भ पढिसकेपछि, पुरा वाक्य पढिसकेपछि पनि शब्दको अर्थ बोध गर्न सकिने रहेछ। ल तपाईहरूले आज वाक्यबाट शब्दको अर्थ बोध गर्ने तरिका पनि सिक्नुभयो। अब हामी नयाँ क्रियाकलाप गरौँ है त। अब हामी वाक्य रचनाको अभ्यास गर्छौँ। निर्दिष्ट शब्दको वाक्य रचना गर्ने अभ्यास गरौँ भनिएको छ। यहाँ विभिन्न शब्दहरू छन्, किनमेल, सप्तरङ्गी, पुलकित, ईर्ष्यालु, कमेरो, व्यवहार जस्ता शब्दहरू छन्। अब यो शब्दहरूको तपाईहरूले अर्थपूर्ण रूपमा वाक्यमा प्रयोग गर्नुपर्छ। अब तपाईहरूले मनमा नै यो शब्दको म यसरी वाक्यमा प्रयोग गर्छु भनेर कल्पना गर्दै गर्नुहोस् है। तपाईहरूले भ्याउनुहुन्छ भने कापीमा फटाफट लेख्नु भए पनि हुन्छ र तपाईहरूले सोचेको वाक्य र गुरुआमाले बनाएको वाक्य मिल्छ कि मिल्दैन अनि हामीले तुलना गरेर हेर्छौँ। ल हेर्नुहोस् त, किनमेल भन्ने शब्द छ। यो किनमेल शब्दलाई तपाईहरूले कसरी वाक्यमा प्रयोग गर्नुहुन्छ? अब गुरुआमाले बनाएको वाक्यसँग तुलना गर्नुहोस् त। म आमासित बजार गएर सामान किनमेल गर्छु। यो मैले बनाएको वाक्य हो। अब तपाईहरूले बनाएको वाक्यसँग मिल्यो कि मिलेन हेर्नुहोस् है। म आमासित बजार गएर सामान किनमेल गर्छु।
यसरी वाक्यमा प्रयोग गर्दै गर्दाखेरिमा तपाईहरूले बनाएको जुन शब्द छ वाक्यमा प्रयोग गर्नुभएको छ त्यसलाई रेखाङ्कन गर्न नबिर्सनुहोला है। आफूले प्रयोग गरेको शब्दलाई रेखाङ्कन गर्नुहोला र आफूले बनाएको वाक्यको अर्थ आउँछ कि आउँदैन त, त्यो वाक्य अर्थपूर्ण भयो कि भएन त्यो पनि विचार गर्नुहोस् है। अब अर्को शब्द छ सप्तरङ्गी। पहिला तपाईहरूले सप्तरङ्गी शब्दको अर्थ त पक्कै बुझ्नु भएको छ है। सप्तरङ्गी भनेको सात रङ भएको अथवा रङ्गी बिरङ्गी भन्ने बुझिन्छ। अब यो सप्तरङ्गी शब्दलाई कसरी वाक्यमा प्रयोग गर्ने त? ल हेर्नुहोस् त, म त भ्रमणमा गएर रमाउने सप्तरङ्गी सपना देख्न थालेँ। आहा, कस्तो राम्रो सपना है। भ्रमणमा गएपछि त जो पनि रमाउँछ, कहिले भ्रमण जाउँला र अनि रमाउला भनेर म यस्तो गर्छु उसो गर्छु भनेर सप्तरङ्गी सपना देख्न थालेँ। यसरी वाक्य बनाउन सकिन्छ। अर्को शब्द छ पुलकित। यसको अर्थ हामी सिकिसकेका छौँ। मामा घर जाने कुराले बहिनी पुलकित छे। मामा घर जाने भनेपछि त खुसीले जो पनि पुलकित हुन्छ है, बहिनी पनि खुसीले पुलकित छे। अर्को शब्द छ ईर्ष्यालु। गुलाफीको जुत्ता देखेर सबैको मन ईर्ष्यालु भएको थियो है। गुलाफीले नयाँ जुत्ता पाएपछि घरका परिवारका सदस्य सबै ईर्ष्यालु भएका थिए है। त्यही सन्दर्भबाट वाक्य बनाइएको छ। अब त्यस्तै गरी अर्को शब्द छ कमेरो भन्ने शब्द छ। ल, यो कमेरो शब्दलाई तपाईहरूले वाक्यमा प्रयोग गर्नुहोस् है। अनि यो आफूले प्रयोग गरिसकेपछि साथीलाई देखाउनु होला, तपाईँले बनाएको वाक्य र साथीले बनाएको वाक्य कस्तो भयो त दाँजेर पनि हेर्नुहोस्। त्यस्तै गरी अर्को शब्द छ व्यवहार। व्यवहारलाई पनि तपाईहरूले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी अर्को क्रियाकलापमा प्रवेश गर्छौँ। पाठका आधारमा ठिक बेठिक वाक्य पहिचान गरौँ। हामीले पाठको पृष्ठ 121 देखि 123 सम्म छलफल गरिसकेका छौँ। अब त्यही विषयवस्तुका आधारमा हामीले कुन कुन यहाँ भएका कुन कुन वाक्यहरू ठिक छन्, कुन कुन वाक्यहरू बेठिक छन् त हामीले छलफल गर्छौँ। ल पढ्नुहोस् त गुरुआमा सँगसँगै तपाईँहरूले पनि। हर्कबहादुरको परिवारमा 6 जना सदस्य छन्। अब ठिक हो कि बेठिक हो सोच्दै गर्नुहोस् है। सदरमुकाममा पाइने सामानको भाउ निकै सस्तो थियो। जुत्ता देखेर गुलाफी असाध्यै खुसी भइन्। गुलाफीका खुट्टामा काला जुत्ता पटक्कै सुहाएन। ल तपाईहरूले अघि भर्खरै छलफल गरेको विषयवस्तुका आधारमा भन्नुपर्ने हुन्छ। हर्कबहादुरको परिवारमा 6 जना सदस्य छन्। ठिक कि बेठिक? हो, सबैजनाले ठिक भन्दै हुनुहुन्छ, ठिक रहेछ है। सदरमुकाममा पाइने सामानको भाउ निकै सस्तो थियो। ठिक होला हो कि होइन? ल भन्नुहोस् त। होइन है, निकै चर्को थियो भनिएको छ नि, त्यसैले यो बेठिक भयो। त्यस्तै गरी अर्को छ, जुत्ता देखेर गुलाफी असाध्यै खुसी भइन्। ठिक कि बेठिक होला? हो, सबैजनाले ठिक भन्नुभएको छ, ठिक हो। गुलाफीका खुट्टामा काला जुत्ता पटक्कै सुहाएन। अघि के भनेर पढेका थियौँ हामीले, सम्झनुहोस् त। हो, सुहायो भनेर पढेका थियौँ है। त्यसो भएपछि यो बेठिक भयो। ल हामीले ठिक बेठिकका क्रियाकलापहरू पनि गऱ्यौँ। तपाईहरूले पाठको विषयवस्तुमा राम्रोसँग ध्यान दिनुभएको रहेछ। अब हामी यो पाठकै यही विषयवस्तुका आधारमा केही प्रश्नका उत्तरहरूबारे छलफल गरौँ है। गुरुआमाले प्रश्न सोध्छु, तपाईहरूले उत्तर दिनुहोला। एकजोर जुत्ता पाठका आधारमा प्रश्नको उत्तरबारे छलफल गरौँ। अब यहाँ केही प्रश्नहरू छन्, ल हेर्नुहोस् त। गुलाफीको स्वभाव कस्तो छ? पहिलो प्रश्न छ, गुलाफीले म पात्रसित कस्तो जुत्ता ल्याइदिन अनुरोध गरिन्? गुलाफीको परिवारका सदस्यको मन किन खिन्न र ईर्ष्यालु भएको होला? कथामा कतिजना पात्र छन्? ल, यति धेरै प्रश्नहरू छन्। अब यी प्रश्नहरू तपाईहरूले एक एक गर्दै मौखिक रूपमा उत्तर दिनुपर्ने हुन्छ। अब पहिलो प्रश्नमा जाउँ, गुलाफीको स्वभाव कस्तो छ? ल, अहिले भर्खरै छलफल गरेको विषयवस्तुको आधारमा भन्नुहोस् त। गुलाफीको स्वभाव हो शिष्ट र सभ्य छ है। गुलाफीको स्वभाव शिष्ट र सभ्य छ भनेर हामीले भर्खरै छलफल गरेका थियौँ। त्यस्तै गरी अब हामी अर्को प्रश्नमा जान्छौँ। तपाईहरूले फटाफट उत्तर दिनुहोस् है। गुलाफीले म पात्रसित कस्तो जुत्ता ल्याइदिन अनुरोध गरिन्? ल भन्नुहोस् त, कस्तो जुत्ता चाहिएको थियो उनलाई? हो, खुट्टा घुसाउनु पर्ने है। तपाईहरूले ठिक भन्नुभयो है, खुट्टा घुसाउनु पर्ने जुत्ता भनेकी थिइन्। गुलाफीले म पात्रसित अलिकति हिल भएको र खुट्टा घुसाउनु पर्ने जुत्ता ल्याइदिन अनुरोध गरिन्। अब अर्को प्रश्न हेरौँ। गुलाफीका परिवारका सदस्यको मन किन खिन्न र ईर्ष्यालु भएको होला?
ल अनुमान गर्नुहोस् त, किन होला? हो, तपाईहरुले भनेको उत्तर ठिक छ। हो है, गुलाफीलाई मात्रै जुत्ता ल्याइदिएको भएर होला है, पक्कै पनि। गुलाफीका परिवारका सदस्यको मन गुलाफीलाई मात्रै जुत्ता ल्याइदिएको हुनाले खिन्न र ईर्ष्यालु भएको होला। हो, ल तपाईहरुले पनि पक्कै यस्तै अनुमान गर्नुभएको थियो होला हैन? अर्को प्रश्न हेर्नु त, कथामा कतिजना पात्र छन्? ल भन्नुहोस् त, कतिजना छन्? हो, गुलाफी छन्, त्यसपछि गुलाफीका आमा, बुबा अनि भाइ बहिनीहरू। ल तपाईहरुले भनेको सबैजनाको नाम मैले यहाँ लेखेकी छु है, को को छन् भनेर हेर्दै जानुहोस्। 7 जना पात्रहरू छन् है। यी 7 जना पात्रहरू छन्। अब त्यो 7 जना पात्रहरू को को हुन् त भनेर अब तपाईहरुले लेख्नुपर्ने हुन्छ है। अहिले चाहिँ तपाईहरुले गुरुआमालाई भन्नु त कतिजना पात्र छन्? 7 जना है। हामीले छलफल गरिसक्यौँ। अब को को हो त त्यो 7 जना भन्दै जानुहोस् त, कतिजना को को पात्र आएका छन् छलफल गरौँ। अब त्यो पात्रहरू चाहिँ को को हुन् तपाईहरुले भन्नुपर्छ है। पहिलो को हो? गुलाफी। त्यस्तै गरी अर्को गुलाफीका बुबा हर्कबहादुर, गुलाफीकी आमा, गुलाफीका बहिनीहरू गङ्गा र उमा तथा भाइ गोविन्द। अनि यहाँ त 6 जना मात्रै भयो है। अब अर्को पात्र को हो त? कथा जसले भनिरहेको छ म पात्र है। कथा भन्ने पात्र पनि त कथाभित्रै भएको पात्र हो नि त, हो। यसरी सबैजना गरेर 7 जना पात्रहरू कथामा आएका छन्। अब हामीले यी धेरै विषयवस्तुबारे छलफल गरौँ। अब यति पढिसकेपछि तपाईहरूलाई गुरुआमाले एउटा गृह कार्य दिन्छु है। यो गृह कार्य निकै रमाइलो छ, तपाईहरूले अनुमान गरेर लेख्नुपर्ने हुन्छ है। अब अनुमान गरेर लेख्न त तपाईहरूलाई सबैजनालाई रमाइलो लाग्छ। ल हेर्नुहोस् त गुरुआमाले दिएको गृह कार्य। अब कथा कसरी अगाडि बढ्छ होला अनुमान गरेर एक अनुच्छेद लेख्नुहोस्। ल हेर्नुहोस् त, अनुमान गर्ने गृह कार्य भनेको थिएँ नि मैले है। अब कथा यहाँसम्म पढ्यौँ है। अघिल्लो दिन खुसी भएको गुलाफीको अनुहार भोलिपल्ट मुर्झाएको छ भन्नेसम्म हामीले छलफल गऱ्यौँ। अब कथामा के हुन्छ होला त, के के घटना घट्छन् होला अथवा गुलाफीले के गर्छिन् होला है। अब कथा उको गुलाफीको बुवाआमाले के जवाफ दिनुहुन्छ होला, तपाईहरूलाई जे लाग्छ त्यस्तै अनुमान गरेर एक अनुच्छेद लेख्नु है त। यो तपाईहरूको लागि गृह कार्य भयो र तपाईहरू लेखेको कथा, तपाईहरूले अनुमान गरेर लेखेको विषयवस्तु हामीले कक्षामा साथीहरूसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। विद्यार्थीहरू, तपाईहरू आजको कक्षा कार्यकलापमा निकै सक्रिय भएर सिक्नुभयो। आज हामीले कथाको पूर्व पठनबारे छलफल गर्यौँ, कथाकारको परिचय पनि सिक्यौँ, कथालाई सस्वर पठन गर्न पनि सिक्यौँ र विभिन्न शब्दहरूको उच्चारण प्रक्रिया, अर्थ, वाक्यमा प्रयोगबारे पनि छलफल गर्यौँ र पाठभित्रबाट केही छोटा प्रश्नका उत्तरहरू पनि गर्यौँ। यहाँहरू सक्रियतापूर्वक सहभागी भएर धेरै कुरा सिक्नुभयो। अब आउने कक्षामा पनि यहाँहरू यस्तै गरी धेरै विषयवस्तुमा छलफल गर्नको लागि तयार हुनुहुन्छ होला हैन? यहाँहरूलाई आजको कक्षाका लागि धेरै धेरै धन्यवाद। नमस्कार।